अदालतको अवहेलना सम्बन्धी मुद्दामा प्रधानमन्त्री कार्यालयले लिखित जवाब पेश गरेको छ। अधिवक्ता ओम प्रकाश अर्यालले दायर गरेको अदालतको अवहेलना सम्बन्धी रिटमा प्रधानमन्त्री कार्यालयले विपक्षीको समग्र निवेदन पूर्वाग्रही र आक्रामक भएको जवाब दिएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले राजनीतिक प्रक्रियाबाट नियुक्त भएका प्रधानमन्त्री केपी शर्मा ओलीलाई पदमुक्त गराउन अवहेलना मुद्दा हालिएको लिखित जवाब दिएको हो। माघ 2 गते जारी भएको भूमि सम्बन्धी ऐनलाई संशोधन गर्ने अध्यादेशले गत वर्ष माघ 24 गते संवैधानिक इजलासबाट जारी भएको परमादेशको अवज्ञा गरेको भन्दै अधिवक्ता ओम प्रकाश अर्यालले दायर गरेको अवहेलना मुद्दामा लिखित जवाब दिँदै प्रधानमन्त्री कार्यालयले अदालतबाट सत्ता पलट गर्न खोजिएको दावी गरेको हो। अदालतको अवहेलना नगरेको दावी गर्दै भूमि सम्बन्धी अध्यादेश कपटपूर्ण नभई लगानी सहज गर्न ल्याइएको दावी गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आफू विरुद्ध दायर अदालतको अवहेलना सम्बन्धी मुद्दा गलत नियतबाट आएको दावी गरेका छन्। अदालतको अवहेलना सम्बन्धी मुद्दामा सर्वोच्चबाट जारी आदेश अनुसार प्रधानमन्त्री ओलीले लिखित जवाब पठाउँदै निवेदन प्रथम दृष्टिमै खारिज भागिरहेको जिकिर पनि गरेका छन्। यस्तै आफू विरुद्ध मुद्दा दायर हुनु न्यायिक प्रक्रियाको दुरुपयोगका रूपमा व्याख्या पनि उनले गरेका छन्। न्यायालयका आदेशहरूको अवज्ञा गर्ने नियत नरहेको र हदबन्दी छुट सम्बन्धी परमादेश पनि कार्यान्वयनकै चरणमा रहेको जवाबमा उल्लेख गरिएको छ। उक्त निवेदन एउटा संवैधानिक अङ्गलाई अर्को अङ्ग विरुद्ध काम गर्न उक्साउने र राज्यको निकाय बीच द्वन्द्व सिर्जना गरी अन्य कसैको हितमा काम गर्ने उद्देश्यबाट प्रेरित रहेको प्रधानमन्त्रीको दावी छ। राजनीतिक प्रक्रियाबाट नियुक्त पदाधिकारीलाई अदालतले हटाउन नसक्ने दलिल पनि उनले पेश गरेका छन्। यति मात्र होइन, गिरिबन्धु टी स्टेटले हदबन्दी छुटमा पाएको जग्गा घरेडीकरण गर्ने विवादास्पद परियोजनाको बचाउ पनि गरेका छन्। निवेदनमा प्रधानमन्त्री ओली र भूमि व्यवस्था मन्त्री बलराम अधिकारीलाई अदालतको अवहेलना सम्बन्धी मुद्दामा कारबाही गर्नुपर्ने माग गरिएको थियो, तर उनीहरूलाई विपक्षी बनाउँदा सर्वोच्च अदालतका रजिस्ट्रारले दरपिट गरिदिएका थिए। ओली र अधिकारीको नाम विपक्षीको सूचीबाट हटाएपछि मात्रै सर्वोच्च प्रशासनले निवेदन दर्ता गर्न मानेको थियो। ओलीले मुद्दाको प्रतिवाद गर्दा यसै विषयलाई मुख्य रूपमा उठाएका छन्। विपक्षीको सूचीबाट आफूहरूको नाम हटाए पनि पेट बोलीमा राखेर कारबाहीको माग गर्नुलाई गलत नियत र प्रथम दृष्टिमै खारिज भागी भनेका छन्। सरकारले नेपालको संविधान, प्रचलित कानून तथा अदालतबाट भएको आदेशको सदैव सम्मान र पालना गर्दै आएको भन्दै कुनै पनि आदेश या फैसला कार्यान्वयनमा बाधा नपुर्याएको र अवज्ञा नगरेको दावी लिखित जवाबमा गरेका छन्। भूमि सम्बन्धी अध्यादेश ल्याएर सर्वोच्चको परमादेश कार्यान्वयनमा बाधा सिर्जना गरेको निवेदकको दावी थियो। सर्वोच्चले 2080 माघ 24 गते झापाको बिर्तामोड स्थित गिरिबन्धु टी स्टेटको हदबन्दी छुटको जग्गा सट्टापट्टा नहुने फैसला सुनाएको थियो। 2081 वैशाखमा अदालतको संवैधानिक इजलासले झापाको गिरिबन्धु टी स्टेटको जग्गा सम्बन्धी विवादमा गरेको फैसलाको पूर्ण पाठ सार्वजनिक गरेको थियो। फैसलाको पूर्ण पाठमा हदबन्दी सम्बन्धी जग्गा कुनै पनि बहानामा प्रयोगमा ल्याउन या अरू प्रयोजनका लागि भन्दै अन्यत्र सार्न नपाउने व्याख्या गरिएको छ। तर 2081 पुस 26 गते बसेको मन्त्री परिषद बैठकले सिफारिस गरेर भूमि सम्बन्धी अध्यादेश राष्ट्रपतिबाट जारी गरेको थियो। हदबन्दी छुट सम्बन्धी व्यवस्था संशोधन गरिएको छ। अध्यादेश मार्फत घर जग्गा व्यवसाय गर्न अनुमति लिएको कम्पनीले सूचित आदेशले तोकेको हदसम्मको जग्गा प्रचलित कानून बमोजिम घर जग्गा विकास गरी घरेडी या त्यस्तो घरेडीमा घर निर्माण गरी बिक्री गर्न सक्ने व्यवस्था गरिएको छ।